मानवाधिकारको सम्मान, संरक्षण र परिपूर्तिका लागि सरकारद्वारा विभिन्न सकारात्मक पहलहरू गरिएका छन्। नेपाल सरकारले दिगो विकास लक्ष्य 2015-2030 ले परिकल्पना गरेको कोही पनि पछाडि नपरुन् भन्ने मूल मर्मका साथ जनता, पृथ्वी, शान्ति र साझेदारी समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने विषयलाई प्राथमिकताका साथ नीति तथा कार्यक्रमहरू मार्फत सम्बोधन गरी तीन तहको सरकारको समन्वय र सहकार्यमा पूरा गर्ने प्रयास गरिरहेको छ। मानवाधिकारको संरक्षण र सम्वर्धन तथा विश्वव्यापी आवधिक पुनरावलोकनबाट नेपाललाई प्राप्त सिफारिसहरूको कार्यान्वयन गर्न मानवाधिकारको क्षेत्रमा एकीकृत कार्ययोजना निर्माण गरिएको छ। उक्त कार्ययोजना हाल कार्यान्वयनको चरणमा रहेको कुरा हामी सबैलाई जानकारी नै छ। वर्तमान सरकार सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको पदाधिकारीहरूको पदपूर्ति गर्ने काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्यहरू अनुरूप सङ्क्रमणकालीन न्यायलाई पीडित मैत्री रूपमा व्यवस्थापन गरिनेछ। साथै राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ लिइरहेको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगको जिम्मेवारी र कार्यादेश कार्यान्वयनमा नेपाल सरकारले सहजीकरण गर्दै आएको छ। आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न संस्थागत र संरचनागत क्षमता अभिवृद्धि गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध छ। राष्ट्रिय मानवाधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि नेपाल सरकार सधैँ तत्पर छ। संविधान जारी भइसकेपछि राष्ट्रिय मानवाधिकार आयोगको नयाँ ऐन तर्जुमा गर्न सरकारले सैद्धान्तिक सहमति प्रदान गरी पूर्व विधायकी प्रक्रिया अगाडि बढिसकेको जानकारी गराउन चाहन्छु। प्रत्येक वर्ष प्रतिबद्धता जनाउँदै आएको भए पनि आयोगको भवन निर्माण कार्य विलम्ब हुन गएको छ। आगामी वर्ष यस कार्यलाई प्राथमिकतामा राखेर अघि बढाइने म विश्वास दिलाउन चाहन्छु। आयोगको केन्द्रीय, प्रदेश र शाखा कार्यालयहरूका लागि भौतिक तथा आर्थिक स्रोत साधन र अन्य सुधारका निम्ति आवश्यक पर्ने बजेट विनियोजनको व्यवस्थालाई समयानुकूल परिमार्जन गर्दै लगिनेछ। यसका लागि मानवाधिकार आयोगको साङ्गठनिक संरचनालाई व्यवस्थित रूपमा कार्यान्वयन गरिनेछ। आयोगले आफ्नो स्थापना कालदेखि नै मानवाधिकार सम्वर्धन र संरक्षण गर्न महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आइरहेको छ। मानवाधिकारप्रतिको आफ्नो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्व पूरा गर्नका लागि आयोगले नेपाल सरकारलाई महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। यसका निम्ति आयोग परिवार र सम्पूर्ण अधिकारकर्मीहरूमा आभार प्रकट गर्दछु। मानवाधिकार रक्षकहरू तथा नागरिक समाजको भूमिकालाई राज्यका निकायहरूमा सम्मान गर्ने वातावरण सिर्जना गरिनुपर्दछ। उनीहरूको सुरक्षा र पहिचानलाई सम्बोधन गर्न आवश्यक कार्यहरू अगाडि बढाइनुपर्दछ। उनीहरू मार्फत मानवाधिकारका विविध आयामहरूको पक्षमा पैरवी र खबरदारीको क्षेत्र विस्तार गरिनुपर्दछ भन्नेमा सरकार स्पष्ट छ।